भ्रमण अत्यन्तै उपलब्धिमूलक फलदायी होस् है। हामी उ गरिहाल्थ्यौँ
होइन, हाम्रो एरियामा त ट्राफिक प्रहरीलाई पनि जानकारी भएको छ।
होइन, उदाहरण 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 धरानमा होइन, नगरवासीले चाहिँ त्यो गरिदिए हुन्थ्यो, अब गर्दैन होइन, उदाहरण चाहिँ दिएको मैले।
त्यही त हो। हजुर, त्यो नगरेर उनीहरूको चाहिँ मनोबल बढेर चाहिँ एकदम
हो, त्यही त, जब सज्जन मान्छे चुप लाग्छ फटाले राज गर्छ भने त्यही होइन, सज्जन मान्छे त डराउँछ होइन।
अब ज्ञान अब शान्ति छ।
अनि संसारमा भएकै त्यही हो, सोझो सिधा मान्छे बोल्नु डराइहाल्छ, राज गरे गरे गर्छ।
हजुर,
त्यति मात्रै गरिदिए म पक्रिहाल्थेँ क्या, भन्दै भन्दैन अनि के गर्नु, कहाँ हो कहाँ हो। अब त्यो राति 12 बजी ट्याँ गर्दै आउँछ। अब प्रहरीलाई त्यतिखेरै फोन गर्यो, कहाँ पुग्छ पुग्छ त्यो होइन, फेरि खेदाउनु पनि मिलेन, धुम मजाले भन्दै कुदिरहेको हुन्छ होइन, हेलिकप्टरले पनि नभेट्ने फेरि। अनि पक्रिनु खोज्दाखेरि पनि प्रहरीलाई नै हान्नु खोज्छ अरे क्या, अनि जे होस् भनेर अब मातेर कुदाइरहेको हुन्छ।
त्यो त गर्नु।
अब योलाई चाहिँ हुन्छ, हामीले अभियान एक खालको चलाउँ होइन, एक खालको अभियान चलाउँ, तर नगरवासीले साहस चाहिँ गर्नु पऱ्यो कि मेरो छिमेकमा यस्तो छ, मेरो के अरे घरमा बस्ने मान्छे यस्तो छ, आफ्नै फेरि छोराछोरी पनि हुनसक्छ, त्यस्तो छ भने आमा बाउले पनि भन्नु पऱ्यो होइन, नटेर्ने छोराछोरी छ भने आमा बाउले पनि भन्नु पऱ्यो कि यहाँ मेरो छोराले यसरी बाइक कुदाउँछ भनेर भन्नु पऱ्यो। त्यसलाई त लुकाएर राख्ने त हामी नै हो त होइन। के गर्ने
अनि उपस्थित सबै जनसमुदाय दाजुभाइ दिदीबहिनीलाई पनि अहिले नगर प्रमुखज्यूले भनेको कुरालाई पनि मनन गरेर गइदिनु होला र गाउँ टोलमा पनि त्यस्तो खालको बाइक पड्काउँदै हिँड्दैछ अथवा छिमेकीकोमा छ भने पनि नगर प्रहरी हुन्छ या ट्राफिक प्रहरी अनि या नगरपालिकालाई पनि जानकारी गराइदिनु भने धरानमा यो आतङ्क मचाइरहेछ, पड्काएर हिँड्ने गर्ने अनि स्पिड कुदाइदिन्छ, दुर्घटना पनि हुनसक्छ केटाकेटीहरू। त्यसले गर्दाखेरि हजुरहरूले पनि यसो त्यसलाई जनचेतनामा मनन गरेर चाहिँ हातमा हात साथमा साथ गरेर सहयोग।
नमस्कार, मेरो नाम राधिका आर्य, श्री बुद्ध सामुदायिक वन उपभोक्ता समूह देवदह 5 र 6 मा रह हाम्रो सञ्चालन चाहिँ गौतम बुद्ध राष्ट्रिय उद्यानमा पार्क रहेको छ।
ल लेखा के थोक ए नमस्ते, 33 लाख। 33 लाखको त काम गर्न सकिँदैन, के गर्ने हो? के हो यो चाहिँ, यो के हो, यो चाहिँ के हो?
त्यो इस्टिमेट हो सर, वडाले इस्टिमेट गरिदिएको, टोटल इस्टिमेट गरिदिएको।
पैसाले पुग्दैन नि, सकिँदैन त्यो कम्प्लिट गर्ने, यसपालि पैसा छैन।
व्यक्तिगत काम हो?
होइन सर, संस्थाकै काम हो यो।
के छ काम?
अस्ति
होइन, यहाँ उहाँसँग आउनु भएको हो?
होइन,
होइन, ओके ओके, कम आउनुहोस्। के छ?
यो अस्ति सँगै हो, सँगै हो।
किन आएको यता नानीहरू किन आएको? ए ओके, के को लागि?
त्यो अस्ति सिसी क्यामेराको भन्नुभएको थियो नि त सर, एस्टिमेट निकाल्नु भएको रहेछ होइन।
ए अँ हो, ढिलो गर्नुभयो, ढिलो गर्नुभयो।
हिजो मात्र त एस्टिमेट निकाल्नु भयो, अनि आज बोलाउनु त आइयो।
ओके, बुझेँ मैले।
अनि बलको लाइटमा पनि आउनुभयो कि सर, अनि उहाँको चाहिँ एस्टिमेट निकाल्नु भएको छैन। अनि हजुरलाई अस्ति ड्रेनको काम नभएसम्म फलोअप गरिराख्नु भन्नुभएको थियो, त्यही भएर फेरि त्यो यसको पनि फलोअप गरिराख्नु मेरो।
हो त, फलोअप गरिराख्नुपर्छ। यता हाम्रो 1000वटा कामहरू छ त होइन।
त्यही त, धेरै काम हुन्छ। त्यसको लागि मेयर सर तल हामीले कहाँ बुझ्नु पर्यो त्यो यसको ड्रेनको लागि चाहिँ?
ड्रेनको लागि कुन ड्रेन हो?
हजुरले भने हुन्छ कि त्यो लोतान्त्रिक मार्ग त्यहाँ अस्ति भन्नुभएको थियो आउनु भनेर, अस्ति
ए त्यसको लागि त निवेदन चाहिन्छ, निवेदन तोक्लाएर एस्टिमेट गर्नुपर्छ है।
माथि चोरी भएको छ।
ए त्यसो भने त त्यही माथि नै सोध्नुपर्छ के हुँदैछ है।
एकपल्ट फलोअप गर्दा हामी होइन। हुन्छ।
ल सूचना।
मेयर लाइटको चाहिँ भनिदिनुहुन्छ कि हजुरले भनिदिनुहुन्छ कि फेरि त अहिले फिल्डमा हुनुहुन्छ होला, त्यही भएर हजुरले एकपल्ट भनिदिनुहोस् न।
लाइट ल भइहाल्छ है।
हुन्छ हुन्छ
ल म भनिदिन्छु।
हुन्छ मेयर साहब, लागेँ।
हस्, thank you. ल सुन्नु हजुर, यहाँ आउनुहोस् न। के हो यो?
मेरो करमा थिएँ, तर भाडामा बस्ने मान्छे चाहिँ फाइनेन्स गरेको थिएँ कि अनि अहिले हजुर, अनि त्यो करको लिएर।
ए ऊ दिएन उसले। ल फोन गर्नु त्यो मान्छे। त्यो चाहिँ गरी लापत्ता भई सम्पर्कमा नरहेको हो।
4 वर्ष चाबी लगायो।
ल बहाल करको लगत कट्टा यो एकचोटि राजस्वमा जानुहोस्, ट्याक्समा है।
हजुर।
मैले रायमा आएको छु, यो तपाईँसँग सबै डिटेल बुझ्छ अनि के छ हाम्रो त्यो अनुसारको राय आउँछ। ल
अस्ति नै हामीले मङ्सिर 81 मङ्सिर 24 गते एउटा पत्र यहाँ हजुरको यो ध्वनि प्रदूषण अचक्काली भएको बारेमा हजुर हामीले यहाँ पनि पत्रचार गऱ्यौँ।
के को लागि? ध्वनि प्रदूषण
त्यसको बादमा सायद माथि प्रशासन शाखामा पनि अनि ट्राफिक प्रहरी इलाका प्रहरी कार्यालयमा पनि गऱ्यौँ।
पठाइदियो सबैलाई।
अनि हामीले चाहिँ एउटा त्यहाँ के
यो ऊहरूले हो, यो बाइकरहरूले खोइ के गरेको गरेको त्यही त।
यसमा मैले सुभाष सरलाई पनि स्थानीय सरकारले ध्वनि प्रदूषणको लागि
सबैजना बस्दिनुहोस्।
केही उ गरिदिनु भनेर चाहिँ जानकारी पनि गराएँ, छलफलमा राख्छु भनेर चाहिँ भन्नुभएको थियो। अनि मेरो चाहिँ भनेको कस्तो भने हजुरको जनप्रतिनिधि प्लस टोलका टिएलओ अनि वडाध्यक्ष त भइहाल्नुभयो, अनि नगर प्रहरी अनि हजुरको
होइन, यस्तो छ कि के छ भने बाइकहरू धरानकै हो भने कहाँनिर बास बस्छ त्यो छिमेकीले भनिदिँदा हुन्थ्यो, तर डराउँछन् कि खोइ किन हो भन्दै भन्दैन।
होइन त्यसरी टिएलओ गठन
हो त्यही त भनेको त, त्यो टिएलओ पनि गरिराख्नु पर्दैन कि। अब जस्तै तपाईँको छिमेकमा त्यस्तो छ भने त्यो हामीलाई भनिदिँदा हुन्थ्यो नि त, भन्दै डराउँछ क्या मान्छे, रिगाएर काट्छ भन्छ कि के हो। जस्तै तपाईँको छिमेकमा त्यस्तो बाइक बिगारेको साइलेन्सर छ भने त तपाईँले रिपोर्ट गर्दा त हुन्छ नि त, त्यहाँ के अरे एकैछिनमा हामी उ गरिहाल्थ्यौँ।
काट्नुमा त होइन, हाम्रो एरियामा त ट्राफिक प्रहरीलाई पनि जानकारी भएको छ, त्यही त हो।
होइन होइन, उदाहरण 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 धरानमा होइन नगरवासीले चाहिँ त्यो गरिदिए हुन्थ्यो, अब गर्दैन होइन, उदाहरण चाहिँ दिएको मैले।
हजुर नगरेर उनीहरूको चाहिँ मनोबल बढेर चाहिँ एकदम
हो, त्यही त, जब सज्जन मान्छे चुप लाग्छ फटाले राज गर्छ भने त्यही होइन। सज्जन मान्छे त डराउँछ होइन। अनि संसारमा भएकै त्यही हो, सोझो सिधा मान्छे बोल्नु डराइहाल्छ, राज गरे गरे गर्छ।
अब ग्याङले अब शान्ति छ। हजुर,
त्यति मात्रै गरिदियो म पक्रिहाल्थेँ क्या, भन्दै भन्दैन। अनि के गर्ने, कहाँ हो कहाँ हो, अब त्यो राति 12 बजी ट्याँ गर्दै आउँछ। अब प्रहरीलाई त्यतिखेरै फोन गर्यो, कहाँ पुग्छ पुग्छ त्यो होइन। फेरि खेदाउनु पनि मिलेन, धुम मजाले भन्दै कुदिरहेको हुन्छ होइन, हेलिकप्टरले पनि नभेट्ने फेरि। अनि पक्रिनु खोज्दाखेरि पनि प्रहरीलाई नै हान्नु खोज्छ अरे क्या। अनि जे होस् भनेर अब मातेर कुदाइरहेको हुन्छ।
त्यो त गर्नु।
अब योलाई चाहिँ हुन्छ, हामीले अभियान एक खालको चलाउँ होइन, एक खालको अभियान चलाउँ, तर नगरवासीले साहस चाहिँ गर्नु पऱ्यो कि मेरो छिमेकमा यस्तो छ, मेरो के अरे घरमा बस्ने मान्छे यस्तो छ, आफ्नै फेरि छोराछोरी पनि हुनसक्छ, त्यस्तो छ भने आमा बाउले पनि भन्नु पऱ्यो होइन। नटेर्ने छोराछोरी छ भने आमा बाउले पनि भन्नु पऱ्यो कि यहाँ मेरो छोराले यसरी बाइक कुदाउँछ भनेर भन्नु पऱ्यो। त्यसलाई त लुकाएर राख्ने त हामी नै हो त होइन। के गर्ने
उपस्थित सबै जनसमुदाय दाजुभाइ दिदीबहिनीलाई पनि अहिले नगर प्रमुखज्यूले भनेको कुरालाई पनि मनन गरेर गइदिनु होला र गाउँटोलमा पनि त्यस्तो खालको बाइक पड्काउँदै हिँड्दैछ अथवा छिमेकीकोमा छ भने पनि नगर प्रहरी हुन्छ या ट्राफिक प्रहरी अनि या नगरपालिकालाई पनि जानकारी गराइदिनु भने धरानमा यो आतङ्क मचाइरहेछ, पड्काएर हिँड्ने गर्ने अनि स्पिड कुदाइदिन्छ, दुर्घटना पनि हुनसक्छ केटाकेटीहरू। त्यसले गर्दाखेरि हजुरहरूले पनि यसो यसलाई जनचेतनामा मनन गरेर चाहिँ हातमा हात साथमा साथ गरेर सहयोग गरिदिन पनि अनुरोध गर्छु। धन्यवाद।
हुन्छ, नमस्कार। किन उभिरहेको, के छ, के लिएर आयो, किन के आयो? तर यहाँ मेरो त एउटा मात्रै छैन,
2 वर्षपछि अनि ट्रेन बनाएकै थियो नि।
थाहा छ मलाई है। ल है, लेखालाई राय दिनु माग्छु हामी।
5-6 गते आउँछु नि फेरि म।
ल यो यहीँ छ है, ल यो यहीँ छ है।
5-6 गते आउँछु फेरि म।
ऐश्वर्य मार्ग चाहिँ गरिहाल्नुपर्छ होइन। ऐश्वर्य मार्गको लागि चाहिँ के हुँदैछ
ओ त्यस सर्वे गर्न जाने अरे भागनारायण सर र अर्को सर।
त्यो भनिराख्नुपर्छ। यहाँ त हाम्रो त यो के अरे 1000वटा काम हुन्छ है।
म त फोन
ल हस् हस्, धन्यवाद। आउनुहोस् दुईजना। 9 नम्बर, 9 नम्बर। तपाईँ किन आउनुभयो सर? के छ? एउटै कुरा हो। ल ल्याउनुहोस्, के हो यो?
हिजो भनेको कुरा हो,
सिधा उता बस्नु सर।
स्ल्याबको लागि हो।
स्ल्याब।
स्ल्याब अनि त्यो ट्रान्सफर 12 गरे।
ओके, बुझेँ मैले, हजुर बुझेँ मैले।
स्ल्याब र त्यो कलभर्ट अनि ट्रान्समिटर गर्ने।
कहाँबाट आउनुभयो यत्रो धेरै? हजुर,
बुटवलदेखि आयो।
देवदहबाट। अच्छा ल, कहाँबाट कतातिर घुम्दै हुनुहुन्छ त? के छ
हामी हजुरलाई
तपाईँहरू? पहिला को पर्नुभयो, केबाट आउनुभयो? ल सुनौँ त।
हामी चाहिँ बुद्ध सामुदायिक वन उपभोक्ता समूहबाट भ्रमणको क्रममा हामी चाहिँ सिक्किम हुँदै यो धरानको बुढा सुब्बा, त्यसपछि आज बिहान हजुरले बनाएको जुन धेरै नाम सुनिएको थियो, हेरी पनि हाल्यौँ हामी सबैले, श्रम सांस्कृतिक पार्क धेरै राम्रो रहेछ।
बुद्ध सामुदायिक वन, ओके। अच्छा अच्छा, ए त्यो श्रमदाताले बनाएको।
हजुर, त्यो चाहिँ धेरै राम्रो लाग्यो।
हजुर, हजुर।
हजुरसँग भेट्ने इच्छा भएर आज हामीले हाम्रो भाइ हुनुहुन्छ, उहाँ भाइलाई
ए
नवीन गुरुङलाई।
नवीन गुरुङलाई भनेर हजुरसँग भेट्ने इच्छा सबैको भएर यहाँ हामी उपस्थित भएका हौँ।
ए ए ल, खुसी लाग्यो सर।
जस्तै हामीले पनि सानो एउटा पार्क बनाएका छौँ, उहाँबाट हजुरले बनाएको पार्कबाट केही सिक्न पाइन्छ कि भनेर हामी चाहिँ यहाँ पार्कमा गइयो, साह्रै राम्रो लाग्यो।
ए हजुर।
सबैले सहयोग गर्नुभएको रहेछ।
त्यो सहयोगै उठाएर बनाएको हामी।
तर हाम्रो पार्कमा हाम्रो गौतम बुद्ध राष्ट्रिय उद्यान भनिन्छ, त्यहाँ चाहिँ हाम्रो अरूले धेरैले सहयोग गर्नुभएको थिएन।
ज्यू।
हामी सामुदायिक वन प्लस पहिला प्रदेश सरकारले, स्थानीय सरकारले र केही सङ्घीय सरकारले पनि सहयोग गरेको हुनाले त्यहाँ अहिले सानो पार्क लगभग 5 हेक्टरमा हाम्रो पार्क भएको छ।
ए ठुलो बनाउनु भयो।
हजुर, हाम्रो चाहिँ यो बुद्धको माउल स्थल भएको हुनाले बुद्धसँग झल्किने 17वटा मूर्तिहरू राखेर बुद्धसँग सम्बन्धित मूर्तिहरू बनाइएको छ, 17वटा मूर्तिहरू। त्यहाँ राम्रो छ भनौँ, सबैले राम्रो भन्नुहुन्छ,
ज्यू।
ठिकै छ। तर हजुरको जस्तो चाहिँ छैन, एकदम अलिक कम नै छ, धेरै कम। हामीले त्यहाँ धेरै राम्रो चाहिँ कम समयमा धेरै राम्रो बनाउनु भयो।
होइन, हाम्रो पनि ठुलो त सानो छ। हजुर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरको गुणगानहरू धेरै सुनिएको छ, हामीले धेरै राम्रो कामहरू गर्नुभएको छ। आफै नै जहाँ पनि आफै नै खटिनु भएको छ, आफै नै कहिले हामीले ढुङ्गा उठाएको देखिन्छ, कहिले अब त्यो बेल्चा चलाएको देखिन्छ।
ए
सरलाई चाहिँ यो धेरै सराहनीय काम हो। सरले चाहिँ देशको लागि आफ्नो आहुति दिनुभएको छ होइन, जुन चाहिँ बलिदान दिनुभएको छ त्यो चाहिँ पछिसम्म रहिरहने मलाई लाग्छ। यो सरको प्रेरणाले हामीले पनि केही सिक्न पाउँला केही भनेर हामी चाहिँ आज यहाँ उपस्थित भएका छौँ।
ए ठिक छ, खुसी लाग्यो।
हजुर, म यो टेकबहादुर राणा, देव नगरपालिका वार्ड नम्बर 5 मा बसिन्छ। म बुद्ध सामुदायिक वनको अध्यक्ष प्लस गौतम बुद्ध राष्ट्रिय उद्यानको पनि अध्यक्ष नै हो।
तपाईँहरू सबैजना एउटै टिम हो?
हजुर, एउटै टिम हो।
ठुलो
हाम्रो 42-45 जनाको छ, यहाँजना यहाँ आएको छ। हाम्रो गुरुजी पनि आउनुभएको छ हामीसँग, उहाँ उपाध्यक्ष हुनुहुन्छ, उहाँ बहिनी हाम्रो सचिवजी हुनुहुन्छ होइन, यही हुनुहुन्छ।
हजुर हजुर।
हाम्रो टिम नै छौँ, हाम्रो लेखा संयोजक सबै टिम सदस्यहरू सबै यही छौँ। साह्रै खुसी लाग्यो हजुरसँग भेट्ने समय दिनुभयो। हजुरसँग भेट हुन्छ भन्ने सोचेको थिइनँ, अब तर भेट भयो।
मलाई पनि
हेर्नुहोस्, हामीलाई जुन भेट्ने अवसर प्रदान गरिदिनु भयो हाम्रो भाइले, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हजुर।
भन्दै म
हुन्छ हुन्छ हुन्छ।
केही समय बिदा हुन्छु। हस्।
मायाको चिनो
मायाको चिनो भन्दा मैले पहिला केही भनौँ त,
हजुर,
केही भन्ने होला र तर खास पनि होइन, के आवश्यक छैन पनि होला हुन त। धन्यवाद छ यहाँहरू आउनुभयो, धरान आउँदा भेट्न आउनुभयो, अत्यन्तै खुसी छु। र धेरै लामो यात्रामा निस्किनु भएको रहेछ होइन, उता उता धेरै जग्गामा खुसी लाग्यो यहाँहरूले सम्झिनु भएको, धेरै खुसी लाग्यो। म पनि तपाईँकोतिर कुनै दिन आउँछु होला घुम्दै घुम्दै होइन, त्यतिखेर यसो आउँदैछ है भन्ने सुन्नुभयो भने त्यतातिर भेटौँ होइन।
हजुर,
त्यही छ, अब यहाँ हामीले खोइ काम गर्नु खोजेकै हो, तर त्यही हो, अब पैसा हुँदैन भने जस्तो होइन। पैसा नभएपछि पैसा चाहिँ हामी आफैले बनाउनुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ। छाप्नुपर्छ भनेको होइन, होइन, छाप्यो भने त फेरि त्यो अपराध भइहाल्यो। तर हामी आफैले काम गऱ्यो भने छिटै विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
अनि बेल्चा गैँती भन्नुभयो, मेरो यहाँनिर पनि मैले सजाएर राखेको बेल्चा छ यहाँनिर होइन, यहाँ तरवार पनि छ फेरि यहाँ
हजुर, हजुर,
है, यतापट्टि राष्ट्रिय झन्डा छ है। तरवार चाहिँ नचलाउनै भन्या हो, तर अब देशको सवाल आउँछ भने अब त्यो पनि होइन, वीर नेपालीकै सन्तान हो हामी भनेर यतापट्टि कुनामा राखेको छु। तर त्यो किनेको होइन, कसैले गिफ्ट दिएको है।
हजुर,
बेल्चा देखाउँदा तरवार पनि देखिन्छ भनेर अहिले नै भनिहालेको क्या, किनभने त्यो कमेन्टमा आउँछ नि त, तरवार पनि राख्ने भनेर आउँछ त्यहाँ, मलाई मन नपराउनेले। त्यसले गर्दा गिफ्टमा आएको सुमो खेलाडी, त्यो खोइ के समुराई के जति तरवार रहेछ,
ए
त्यो त्यही खेलाडी साथीहरूले दिनुभएको थियो, त्यो सजाएर राखेको छ।
र मैले सेन्टर पोइन्टमा चाहिँ बेल्चा राख्नु कारण चाहिँ काम गर्नुपर्छ भन्ने मेसेज होइन।
हजुर
अब अर्को मेयरले राख्नुहुन्छ कि राख्नुहुन्न कुन त मैले चाहिँ राखेको, म पछि अब आउनेले फालिदिनुहुन्छ कि।
हजुर।
र त्यही हो, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब सबै जोडिएर आउनु भएको छ होइन, यहाँहरू सबैको यात्रा शुभ रहोस्, फलदायक होस् होइन। भइराखेको नै छ वन उपभोक्ता समितिबाट यति सबै दिदी बहिनी दाजुभाइहरूलाई धन्यवाद छ मलाई सम्झेर आउनुभएकोमा। मैले यति भन्नुपर्छ होला है त। हस्, धन्यवाद।
पार्कको
ए ल, त्यहाँ खुट्टा ठोकिन्छ है, त्यो उसमा घुँडा ठोकिन्छ। ए ल आउनु,
यो हाम्रो पार्कको तस्बिर
एकदम राम्रो रहेछ, एकदम राम्रो है, अत्यन्तै खुसी लाग्यो। ल हस्, धन्यवाद। ए यो चाहिँ फेरि के हो? ए
माया
ल ल हुन्छ, म यहाँ सजाएर राख्छु। के अरे खिचेर भने पनि यसो खताइदिन्छु कि भन्ने छ। बनाउँदा यहाँनिर एउटा यसरी एउटा ऊ बनाऊ, खुट्टा ठोकिन्छ है त।
उतापट्टि जाउँ त।
ल हजुर, यहाँनिर एउटा यस्तो बनाउनु तर अट्दैन होला, सानो हो, हिँड्नु हुँदैन। भ्रमण अत्यन्तै उपलब्धिमूलक फलदायी होस् है।
दाजु।
रूपन्देही जिल्ला देवदह नगरपालिका वडा नम्बर 5 बुद्ध पार्क भएको 5 र 6 मा।
हजुर, हस् त, नमस्कार।
दिइसक्यो कि
हजुर, हस् त, धन्यवाद
र सम्पूर्ण नगरपालिकाका सहयोगी साथीहरूलाई पनि धन्यवाद है।
यो एकदम खुसी लाग्यो उहाँ सरलाई भेट्दै साथीहरूलाई।
हजुर। हस् त, thank you हजुर, thank you हजुर। हजुर
वार्ड नम्बर 5।
हस् त, thank you, thank you हजुर, thank you.